पारिपट्टि एउटा पनि घर नभएको अवस्थामा पुल बनाइएको छ र यो चाहिँ किन बनाइयो भन्ने कुरा चाहिँ प्रश्न उठिरहेको अवस्था हो।
छैन, हामी यहाँ बसेको चाहिँ हामी 52 सालदेखि बसेका हौँ। हामीलाई अब पारी गाउँ घर केही थिएन, यहाँ आएर बिचमा पुल बनायो, केही थाहा छैन हामीलाई, यसमा चाहिँ जानकारी नै छैन।
त्यो स्थानमा एउटा गाउँ भए पनि हुन्थ्यो, तर त्यो नभएको अवस्थामा हामीले त्यो फारम चाहिँ कसको छ ठ्याक्कै यकिन गर्न सकिएन। तर त्यो फारम चाहिँ के उद्देश्यले यो पुल बनायो त्यो शङ्काको घेरामा चाहिँ आउँदो रहेछ।
पुल त बनायो, अब यहाँ मान्छेले थाहा नपाइकन अलिकति साइडमा पुल थियो, अलिकति बस्तीको अगाडि पुल ल्याइदिएको छ। अलिकति त्यही घरहरूले गर्दा अलिकति अप्ठ्यारो भइरहेको छ।
अब यो पुल नापिएको यहाँ मुनतिर हो, तर यो पुल बनियो यतातिर।
तर घर व्यवस्थापन नगरिसकेपछि पुल चाहिँ किन बनाइयो भन्ने कुरा उठिरहेको अवस्था हो। एकमा छौँ। एक नम्बरमा हामी हेर्दाखेरि यहाँ एउटा पुल छ, लगभग 10 करोड 80 लाखमा बनाइएको यो पुलमा आज तपाईँले हेर्न सक्नुहुन्छ यो पुलको अवस्था अहिलेसम्म बनेको छैन। र अर्को कुरा के हो भने यो पुल बनिरहँदा पनि पारिपट्टि चाहिँ घर बस्ती नभएको, गाउँ नभएको अवस्थामा पनि लगभग 11 करोड खर्च गरिएको अवस्था हो। तर पुल बनाउँदाखेरि चाहिँ जनतालाई सेवाको भावनामा सेवा सुविधा होस् भनेर बनाइन्छ, तर यहाँ चाहिँ पारिपट्टि एउटा पनि घर नभएको अवस्थामा पुल बनाइएको छ र यो चाहिँ किन बनाइयो भन्ने कुरा चाहिँ प्रश्न उठिरहेको अवस्था हो। अब उता स्थानीय बासिन्दाहरू छैनन् पुल पारी, यत्रो लगानी चाहिँ किन गर्यो, तपाईँलाई के जानकारी छ?
केही जानकारी छैन। हामी यहाँ बसेको चाहिँ हामी 52 सालदेखि बसेका हौँ। हामीलाई अब पारी गाउँ घर केही थिएन, यहाँ आएर बिचमा पुल बनायो, केही थाहा छैन हामीलाई, यसमा चाहिँ जानकारी नै छैन।
साधारणतया पुलको उद्देश्य एउटा मात्रै हुनुपर्छ, पारिपट्टि केही कुराहरू हुनुपर्छ, घर हुनुपर्छ, भवन हुनुपर्छ, अथवा त्यो स्थानमा एउटा गाउँ भए पनि हुन्थ्यो। तर त्यो नभएको अवस्थामा हामीले स्थानीय जनताले बताए अनुसार पुल पारी चाहिँ एउटा फारम रहेछ, त्यो फारम चाहिँ कसको छ ठ्याक्कै यकिन गर्न सकिएन। तर त्यो फारम चाहिँ के उद्देश्यले यो पुल बनायो त्यो शङ्काको घेरामा चाहिँ आउँदो रहेछ।
खोइ हामीलाई त केही जानकारी छैन, किन हो कसरी हो। अब पारीको जग्गाहरू मात्रै थियो, बस्ती त छैन। बस्ती नभए पनि अब पुलको चाहिँ योजना अब यहाँ ल्याइयो। अब हामी गाउँ बस्तीमा चाहिँ केही जानकारी पनि भएन। 81 पुल उद्घाटन भयो, पुल बनाउने निर्णय गरियो। अब त्योभन्दा अरू चाहिँ थाहा छैन। अहिलेसम्म पुल निर्माण चाहिँ भइसकेको छैन। 5-6 वर्ष भयो यो तयारी गरेको छैन।
मेरो नाम रमेश मण्डल हो, घर यहीँ छेउमा छ, पुलको छेउमा।
अहिलेसम्म बनेको छैन, किन बनेको छैन?
अब बनेको छैन भन्दाखेरि अब यो पुल त बनायो, अब यहाँ मान्छेले थाहा नपाइकन अलिकति साइडमा पुल थियो, अलिकति बस्तीको अगाडि पुल ल्याइदिएको छ। अलिकति त्यही घरहरूले गर्दा अलिकति अप्ठ्यारो भइरहेको छ।
भनेको नापी चाहिँ साइडमा गरेको, तर पुल चाहिँ अर्कोतिर बनायो।
उतापट्टि अर्कोतिर बनायो, त्यसैमा अलिकति अब घरहरू पनि जानेवाला भएछ।
किन अर्कोतिर बनायो? नापी एक ठाउँ अनि काम चाहिँ अर्को ठाउँ किन?
त्यो त अब उनीहरूले नै जान्नु पर्छ, अब त्यो हटाउने भन्छ, अब यो पुलले डिस्टर्ब भयो भन्छ। अब यहाँ कहीँ बस्तीलाई अलिकति केही सार्नु पऱ्यो भन्दाखेरि अब यहाँ सुकुम्बासीहरू बस्ती छ, बिचमा अब दुई चारवटा घरहरू जान्छ, त्यसको लागि चाहिँ केही व्यवस्था गर्नु पऱ्यो।
त्यो पुल बनिरहँदाखेरि के छ, यो घरहरू थियो कि थिएन?
थियो नि, घर थियो, पहिलेदेखि सबै गाउँकै थियो
यो घर थियो, यो घर थियो, त्यही पनि यो पुल बनाइयो।
बनायो।
अनि यो पुल चाहिँ के भन्छ स्थानीय बासिन्दाले भन्छ त्यो साइड चाहिँ नापी गरेको अनि पुल चाहिँ यता बनाइयो, के छ?
नाप्न उता नापो होइन, तर पुल चाहिँ यतातिर सारेको छ। अब त्यही हो, अब यो घर चाहिँ अगाडि पर्यो, अब यो घरलाई कसरी हटाउने त्यो कुरा आइरहेछ यहाँ। अब यसलाई घर हटाउने भए यसलाई कतैतिर ठाउँ दिनु पर्यो।
जस्तै पुल नापी चाहिँ उता गरियो, पुल बनाउने नापी उता गर्यो, अनि यता बनाउँदाखेरि स्थानीय बासिन्दाहरूले यो कुरा गर्नुभयो कि भएन?
गरेको कतिचोटि अब यो पुल बनिरहेको छ, यो पुललाई रोक्ने त कुरै भएन। अब सरकारी माल अब यहाँ अब करायो भने यहाँको मान्छेलाई पनि खनिन्छ, अप्ठ्यारो हुन्छ भनेर
को खनिन्छ, मतलब झगडा गर्छ र को खनिन्छ?
अब पुल अब ठुलो मान्छेको अब ठुलै ऊ हुन्छ होइन।
ए ठुलो मान्छे भनेको कस्तो ठुलो मान्छे?
ठुलो भन्दा अब यो पुलवालाले अब यहाँ अब अहिले भन्छ यो अप्ठ्यारो भयो, यो भयो, अब यो परोकारले पनि छोडेन यहाँ अलिकति।
यो बार यो पुलको मुखमा मैले यो बार सारिदिनु भन्नुभयो, पूर्वाधारको अफिसबाट आउनुभएको थियो, यति सार्दाखेरि हुन्छ भन्नुभएको थियो। अनि मैले सारिदिएँ बार। अनि आजै नै पनि पुग्दैन भने आजै पनि म भित्तैमै लगिदिउँ भनेर चाहिँ मैले दिएको थिएँ, तर अब अहिले त्यतिकै स्थगित भइरहेछ।
यो पुलको लगानी कति हो, के उद्देश्यमा बन्यो, त्यो थोरै जानकारी।
यो त तपाईँको हामीलाई थाहा दिएन, अनि अब थाहा पनि दिएन। यहाँ चाहिँ पुलको संरक्षण बनाउने भनेर चाहिँ यसरी अब त्यो कति हो के हो हामीलाई यो कुरो थाहा भएन होइन। अब बोर्ड लिएर राखेँ। अब यो पुल नापिएको यहाँ मुनतिर हो, तर यो पुल बनियो यतातिर। अनि घाटको हाम्रो अध्यक्षज्यूले भन्नुभएको थियो, अनि कसैलाई अपरोध नगरी यो ठाउँमा के अरे अवरोध नगरिकन सुरक्षण गर्ने भनेर भन्नुभएको थियो। त अहिले पुलसुल रेडी भए, अब पुलसुल रेडी भएपछि अब यी मेरो घरलाई चाहिँ धक्का दिँदैछन्। अब यसमा अस्ति विवाद पनि अलिअलि परे काचाङ कुचुङ, अब यो बाटो यसरी मिलाएर लाने भन्ने कुरा पनि राखे पूर्वाधारकोहरूले। अनि अब यसरी लाँदाखेरि अब मिल्दैन भनेर कचाङ र कुचुङ पऱ्यो, अनि यता अनि खात्रा खुत्रुक भयो। अब यो के अरे यो तरिकाले बाटो अब तपाईँको यो पुल छ 20 फुटे, अब बाटो त्यहाँ मेरो घरको मुखमा मैले घर मासतिर बार सारिदिँदा पनि हुन्छ भन्नुभयो पूर्वाधारले। अनि मासतिर पनि सारिदिएँ, पुरै बार पनि भत्काएर सारिदियौँ हामीले, मैले सारिदिएको पनि छु। अझै पनि चाहिन्छ भने घरकै भित्तामै लानुहुन्छ भने पनि लानुहोस् भनेर मैले त्यो कुरा राखेको थिएँ।
लागत कति छ यसको पुलको?
यसको लागत तपाईँको भनाइ चाहिँ हामीले अब हामीलाई त के थाहा हुन्छ र, अब भनाइ चाहिँ 10 करोड 18 लाखको कुरो थियो, 80 लाखको कुरो थियो। यहाँ बोटमा हामीले बोट हेरेको, हामीले त्यो कुरोहरू कसरी थाहा पाउने, हामीलाई थाहा हुँदैन। बोटमा लेखेको अनुसार हामीले चाहिँ सबैले यहाँ गाउँकोले भनिदिएको।
अगाडि तपाईँको पुल थियो कि तपाईँको घर थियो अगाडि?
अगाडि मेरो सिधै घर, मैले यो 74 साल बाढी आयो, त्यो बाढी आएको सालै बनाएको मैले। बाढी आयो भदौमा, मैले कार्तिकमा मङ्सिरमा घर बनाएको।
यो पुल बनाइरहँदाखेरि उता त गाउँ त छैन, उता बस्ती छैन, बस्ती नभए पनि यो पुल कसरी बन्यो त?
छैन बस्ती नै,
तपाईँलाई केही जानकारी?
जानकारी केही दिएको छैन हामीलाई।
यो पुल माथि हो, यहाँ हेर्न सक्नुहुन्छ। र यतैबाट सिधा यता घुम्दाखेरि यो घर रहेको छ। हेर्नु, यहाँ पुलको अगाडि एउटा घरलाई व्यवस्थापन गर्न नसकेर यता चाहिँ पुल बनाइएको अवस्था हो। यता हेर्दाखेरि अब यो धेरै माथि बनाइएको पुल हो र हाम्रो स्थानीयवासीले देखाउँदाखेरि यो पिल्लर जुन हाम्रो तारको पिल्लर छ यहाँ चाहिँ नापी गरिएको हो जग्गा चाहिँ अगाडि यता बन्ने भनेर, तर यता नबनाएर चाहिँ यता बनाइएको अवस्था हो। यहाँ हेर्न सकिन्छ, स्थानीय जनताहरूले भन्दैछन् यहाँ चाहिँ बनाउन खोजेको अगाडि, तर यता चाहिँ बनाइएको अवस्था हो। मेरो पछाडि रहेको यो घर चाहिँ अगाडि यो घर बनेको हो, त्यसपछि यो पुल बनेको हो। र यो पुल बनिरहँदाखेरि अगाडि चाहिँ घरलाई सार्नुपर्ने थियो, तर नसारिकन अगाडि पुल बनायो अनि त्यसपछि अहिले चाहिँ सार्न भनिरहेको अवस्था हो। अब यसो हेर्दाखेरि घरलाई चाहिँ व्यवस्थापन गर्नलाई त खर्चहरूको पनि कुरा आउँछ र यसलाई व्यवस्थापन गर्ने एउटा तरिका पनि होला, तर घर व्यवस्थापन नगरिसकेपछि पुल चाहिँ किन बनाइयो भन्ने कुरा उठिरहेको अवस्था हो। यो पिलरमा चाहिँ अगाडि, यो पिलर अगाडि चाहिँ नापी गरिएको अवस्था थियो। यो नापी यता गरियो, पुल चाहिँ यता बनाइयो, यता बनाइयो पुल चाहिँ। करोड 80 लाख बनाइएको पुलमा आज यस्तो अवस्था छ। यहाँ हेर्न सक्नुहुन्छ पुलको अवस्था यस्तो छ। तल देखाइदिनु होला, तल यहाँ नबनिएको अवस्था हो र यति कामहरू बाँकी रहेको अवस्था हो। उता पनि देखाइदिनु, र्यालिङ पनि नबनिएको अवस्था हो। लगभग 10 करोड 80 लाखको। अब त्यसपछि अब खर्च चाहिँ गर्न कति बाँकी छ। 2076 सालमा स्थापना भएको यो पुल हो र पुल नबनिएको अवस्था। अब यो विषयमा चाहिँ अब मन्त्रालय के भन्छ भन्ने कुरा त्यो छुट्टै हो, उहाँसँग सोधौँला। अथवा सडक अथवा भवन बनाउँदाखेरि चाहिँ एउटा साइनबोर्ड हुन्छ, त्यसमा लागत कति र लम्बाइ चौडाइ कति हुनुपर्छ भनेर त्यो स्पष्ट लेखिएको हुन्छ। एउटा बोर्ड सूचना टाँस गर्नै पर्ने हुन्छ। त्यो नियमअनुसार चाहिँ यहाँ हेर्दाखेरि यो बोर्डको अवस्था यस्तो छ। 2076 सालदेखि अहिले चाहिँ बोर्ड चाहिँ यसरी चाहिँ सुरक्षित छन्। यहाँ हेर्न सक्नुहुन्छ, कचराको डब्बामा राखिएको अवस्था हो, केही पनि नदेखिएको अवस्था र कति लागत छ, कति के साइजहरू छ यहाँ नदेखिएको अवस्था। यहाँ जुम गरेर देखाउन सकिन्छ, यहाँ त्यसो केही नदेखिएको अवस्था देखिन्छ। जानकारी पाउँछ सर, के छ जानकारी?
हाम्रो पुलको विषयमा हाम्रो ठेक्का चाहिँ 2076 साल 11 महिना 22 गते रौता कन्स्ट्रक्सन प्राइली उदयपुरसँग भएको हो। यसको सम्झौता रकम चाहिँ 10 करोड 18 लाख 80 हजारमा सम्झौता भएको हो। यो लगभग लगभग 87% आर्थिक प्रगति भनौँ न, 87% जति चाहिँ भुक्तानी भइसकेको छ। भुक्तानी रकम चाहिँ 8 करोड 84 लाख 50 हजार भएको छ भने त्यहाँको भौतिक प्रगति 90% रहेको अवस्था छ। यो पुल चाहिँ 62 मिटर लम्बाइ भएको पुल हो र यसको विड्थ चाहिँ 6 मिटर, बाटो के अरे गाडी हिँड्ने बाटो चाहिँ 6 मिटर र फुटपाथ चाहिँ दुईतिरै 1.2 मिटरको दरले रहेको छ।
बाटो बनाइरहँदाखेरि बाटोको जुन आसपासका क्षेत्रहरू छन् त्यसलाई चाहिँ मिलाएर गर्न सकिन्छ कि बाटो बनाउने अनि त्यसपछि बाटोलाई कताबाट जाने भन्ने कुरा चाहिँ गर्दो रहेछ? के नियम चाहिँ के छ सर?
नियम त हामीले सुरुमा डिपिआर गराएको हुन्छौँ। डिपिआर गराएर आएको एलाइनमेन्टमा गर्छौँ र कहिलेकाहीँ विवाद हुँदाखेरि किन अभियसली जनताको सरोकारको विषय हो र जनताको जुन म्यान्डेट हुन्छ, कहिलेकाहीँ हामी बाटोमा चाहिँ पुलमा चाहिँ हामी एलाइनमेन्ट चेन्ज गर्दैनौँ। अब एप्रोच रोडमा चाहिँ त्यस्तै विवाद आएर विवाद मिलाउने प्रक्रियामा चाहिँ यदि सबैजनाको सहमति रहेछ भने चाहिँ हामी कहिलेकाहीँ त्यस्तो अवस्थामा हुन पनि सक्छ, तर हामी सकभर जुन डिपिआरमा आएको हुन्छ एलाइनमेन्ट त्यही अनुसार नै काम गर्छौँ।
बाटो बनाइरहँदाखेरि त्यहाँको स्थानीय बासिन्दाले के भन्यो भने नापी चाहिँ अर्को ठाउँ लियो र बाटो चाहिँ अर्को ठाउँ बनाइयो कि जुन चाहिँ बाटो चाहिँ क्लियर नगरिकन त्यो पुल चाहिँ निर्माण गरियो। अहिले चाहिँ त्यहाँको जाने बाटोमा चाहिँ घर रहेको अवस्था हो। यसमा चाहिँ के गर्नुहुन्छ अब चाहिँ?
यस्तो हो, यो ठेक्का चाहिँ लगभग 2076 सालमा भएको हो। म आएको पनि एक महिना भएको छ होइन। सुरुमा के विवाद थियो कस्तो थियो मैले जानकारी पनि पाएको छैन। यो बारेमा म बुझ्छु के रहेछ कुरा चाहिँ, त्यस्तो नहुनुपर्ने, जुन एलाइनमेन्टमा थियो त्यही एलाइनमेन्टमा बनेको हुनुपर्ने जस्तो मलाई लाग्छ। तर म चाहिँ धेरै पुरानो भएकोले, यो ठेक्का चाहिँ धेरै पुरानो भएकोले एकदमै त्यो जुन स्टार्टिङ अवस्थाको जुन विवादहरू हुन्छ नि त्यसको बारेमा फ्यामिलियर भएको अवस्था छैन।
यता एउटै घर नभएको अवस्था हो, तर लगानी चाहिँ यो पुलमा करोडौँ गरिएको अवस्था हो। हेर्न सक्नुहुन्छ, एउटै घर र गाउँ कुनै पनि त्यो सडक नबनाइएको अवस्थामा पनि यहाँ लगानी गरिएको हो। हेर्न सकिन्छ, केही पनि छैन यता, केही पनि छैन। र यता एउटा सानो पुल बनाएर यहाँ चाहिँ काम गर्न सकिन्थ्यो। 2076 सालदेखि हाम्रो देशको लगानी यहाँ चाहिँ स्थिर अवस्थामा रहेको छ, न कुनै युज छ न केही छ। को साइडमा एउटा पुल बनाइएको छ, जुन पुल बिना युजको लगानी गरिएको हो। किनभने यो पुलको पारिपट्टि कुनै घर अथवा कुनै सहर बजार अथवा के पनि नभएको अवस्थामा पनि 2076 सालमा हामीले सूचना पाएअनुसार र स्थानीयले जानकारी गराएअनुसार 2076 सालमा जीवन घिमिरेले उद्घाटन गरिएको पुल हो। र उता घर नभए पनि 2076 सालमा यो के उद्देश्यले बनाएको पुल हो त्यो त हाम्रो स्थानीय बासिन्दाले भनिसक्नुभयो। उता चाहिँ घर नभए पनि पुल चाहिँ बनाइएको अवस्था हो। र अर्को कुरा, पुल चाहिँ एक साइडमा नापी गरियो, नापी एक साइडमा लियो, पुल चाहिँ अर्को साइडतिर बनाइयो। र अर्को कुरा, अगाडि घर हुँदा हुँदा पनि पुल बनाइएको अवस्था छ। अगाडि घरलाई सार्नुपर्ने हुन्थ्यो, घरलाई व्यवस्थापन गर्नुपर्ने हुन्थ्यो, तर त्योभन्दा अगाडि चाहिँ पुल बनाइएको अवस्था हो। र उहाँहरूलाई चाहिँ अहिलेसम्म सूचना नगरिएको अवस्था हो कि घर सार्नुपर्छ भनेर त्यसरी उहाँको स्थानीय बासिन्दाहरूले भनेका छन्। र अर्को कुरा के हो भने अहिले देशको अवस्था एकदम नाजुक अवस्था हो, आर्थिक स्थिति कमजोर भइरहेको अवस्था हो। यो अवस्थालाई मध्यनजर नगरिकन देशको आर्थिक जुन सम्पत्ति हुन्छ, देशको आम्दानी हुन्छ, त्यो आम्दानीलाई यहाँ यो पुलमा लगाइएको अवस्था हो। अहिले पनि कति ठाउँ कति स्थानहरूमा रोजगारी नपाएको अवस्था हो। रोजगारी नभएपछि हामीले विदेश गइरहेको अवस्था पनि हो। यो सबै कुराहरूलाई हेर्दा हेर्दा पनि सरकारले आज यो ठाउँमा पुल बनाइएको अवस्था देखिएको स्थानीय बासिन्दाले बताएका छन्। क्यामेराम्यान निरज शाहसँगै म सञ्जय राजवंशी बिदा चाहन्छु।